नमस्ते, welcome back to Ishan's vlog. आज मैले तपाईँहरूको अगाडि अघि तपाईँले अब थम्बनेलबाट थाहा पाउनु भइसक्यो होइन, आज चाहिँ मैले फेरि धेरै भएको थियो होइन मकब्याङ पनि नगरेको। तपाईँहरूलाई मैले यसको स्टोरीहरू मैले खास मेरो टिकटक, इन्स्टाग्राममा मैले अपडेट पनि गरेर आउँछु, कहिलेकाहीँ युट्युबको सोर्समा पनि हुन्छ होइन, म कहाँ हराएको थिएँ भन्ने कुरा अब तपाईँले यसो हेरेर पनि ओके देख्नुभयो होला मेरो जिउ होइन। अहिले म फेरि कटिङ फेजमा हो, त्यही भएर कटिङ फेजमा मैले धेरै यताउति खानु हुँदैन नि त, त्यही भएर मेरो ब्लग त ड्रप भइरहेछ। कहिले तपाईँले मलाई सोर्ट्सहरू गरिरहेको देख्नु भएको छ होइन, त्यसमै तपाईँले देख्नुभयो होला मैले के के गरिरहेको छु अहिले होइन, मैले त्यसमा भनि पनि रहन्छु। तर अहिले पहिला सुरुमा ढिलो नगरौँ, फेरि यो चिसो हुन्छ है। आज चाहिँ मलाई फेरि कति भएको थियो होइन, यो चाहिँ नि के अरे नेपाली खाना नखाएको, स्पेसली मलाई यो सुकुटी एकदम खानु मन थियो कि होइन। अनि मैले यहाँ त्यही भएर आज चाहिँ नेपाली स्पेसली मोमोको म बिग फ्यान होइन, तर पनि मोमो पनि धेरै भएको थियो नखाएको। अनि त्यसपछि मैले यहाँ एकदम स्पाइसी यो चाहिँ नि तातो यो चाहिँ नि के अरे चिकन ललिपप पनि लिएर आएको छु होइन। अनि यहाँ मसँग चाहिँ सुकुटी चाउमिन छ, देख्नु भएको छ यो सुकुटी चाउमिन है, मजाले सुकुटी पनि टन्नै हाल्दैछ है। मैले नेपाली रेस्टुरेन्टबाट मगाएको थिएँ आज। सो अब ढिलो नगरौँ होइन, अब चाहिँ नि सुरु गरौँ। पहिला सुरुमा चाहिँ चियर्स सबैजनालाई है, कोकैबाट सुरु गरौँ, चिसो कोक। यो चिकन ललिपप नखाएको कति भयो। क्रिस्पी, क्रन्ची, चिकन ललिपपको म्यारिनेसन मजाले गरेका छन्। वाउ, पिरो पिरो। मोमोको झोल पनि हाल्नु होला। आज मैले अलिकति झोल टाइपको मगाएको त्यो खान मन लागेर है। तातो तातो मोमो। एकदम मिठो छ, जुसी। वाउ, अलमोस्ट 3 महिना 4 महिना भयो होला मैले यस्तो कुराहरू नखाएको। खाँदाखेरि मजै अर्को आउने कि। वाउ, चिकन ललिपप चाहिँ मलाई एकदम मनपर्छ, मेरो फेभरेट हो। पिरो, क्रिस्पी। मोमोको झोल चाहिँ त्यस्तो पिरो छैन, तर मोमो चाहिँ मिठो छ, जुसी छ। सुकुटी कस्तो रहेछ?
म फेरि कति पछि क्रेभिङ हुन्छ होइन, खान्छु म। अब के को बारेमा कुरा गर्ने? पछाडि मेरो हल्का ब्लगको टिभीमा अस्ति लास्ट ब्लगको आइरह थोरै। अब आज म घरमा एक्लै हो, आज रेस्ट डे। अब मेरो फेरि ब्लगहरू फटाफट आउँछ होइन। अहिले चाहिँ एक दुईवटा सरप्राइज कुराहरू पनि छ, त्यो पनि आउँदैछ होइन। अहिले म भन्दिनँ, let's keep it surprise होइन। त्यसपछि एक दुईवटा नयाँ नयाँ ठाउँ जाने प्लान भइरहेको छ। दिदी पनि हल्का व्यस्त छ, पढि पनि रहेको छ त्यो। स्केड्युल अलिकति हाम्रो तल माथि भइरहेको छ त्यसै, तर अब मिल्छ डेफिनेटली। अनि अर्को कुरा त पहिला सुरुमा फेरि तपाईँहरूलाई thank you भन्न चाहन्छु, धेरै धेरै माया गरिदिनु भएकोमा। 150,000 सब्सक्राइबर भन्नुभयो मेरो subscriber, very happy, very blessed. तपाईँहरूको माया यसरी नै पाउँदै जाउँ है। मेरो वर्कआउटको टिप्सहरू, फिटनेस मोटिभेसनहरू मैले सानो सानो युट्युबमा त बनाएर राख्न साध्य छैन, हुन त सोर्ट्स बनाउनु मिल्छ, तर मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। म आज यो भिडियोको तल मेरो इन्स्टाग्रामको ह्यान्डल पनि राखिदिन्छु होइन। अनि म टिकटकमा पनि राख्छु। टिकटकको चाहिँ म नयाँ हो होइन, टिकटकमा मेरो धेरै खासै फलोवर जस्ट not bad. त्यो चाँडो त्यो खोलेदेखि मैले म्युजिकहरू फिटनेसको राखेर मलाई धेरैले मन पराउनु भएको छ त्यहाँ पनि होइन। त्यसको लागि पनि म एकदमै thank you भन्न चाहन्छु। र युट्युबबाट पनि कतिजना आउनु भएको थियो होला देखेर, नआउनु भएकोहरूले चाहिँ सानो सानो अपडेटहरू मेरो फिटनेसहरूको पनि, मेरो डेली लाइफको पनि स्टोरीहरूमा मैले राखिरहेको हुन्छु आइजीमा। फेसबुक चाहिँ म चलाउँदिनँ होइन, त्यो मेरो आइजीमा जे हुन्छ त्यही सरेर त्यो जाने हो, त्यो आइजीबाटै नै गएको हो। तर मेरो फेसबुक चाहिँ मैले चलाएको छैन, डिएक्टिभेट त होइन, तर त्यो मेरो एप्सै छैन, त्यो म चलाउँदै चलाउँदिनँ फेसबुक होइन खासै। आइजीबाट चाहिँ तपाईँ मलाई एभ्रिडे मैले राखिरहेको हुन्छु प्रायः जसो। पनि मैले धेरैचोटि भनेको थिएँ, म हल्का अहिले चाहिँ तपाईँले मलाई यो भिडियोमा देख्नु पनि भयो होला, म अलिकति चेन्ज भइरहेको छु होइन, किनभने अस्ति नै म हल्का बल्क थिएँ, अहिले चाहिँ कट पनि गरिरहेको छु, त्यही कारणले गर्दाखेरि। एक्सर्साइजहरू गर्न म व्यस्त छु। अनि आज म खास बाहिर पनि जानु लाग्थेँ, अनि फेरि आज मलाई आफूलाई अल्छी लाग्यो, किनभने हिजो म अलिकति एक्सर्साइज पनि धेरै भयो होइन, खुट्टाको एक्सर्साइज गरेको थिएँ। अनि आज चाहिँ घरै म चिल गर्छु भन्नेको हिसाबले मैले घरमै नेपाली रेस्टुरेन्टमा खाना मगाएर अनि अहिले चिल गरेर हो। ओहो, चाउमिन मिठो छ। एक प्लेट मोमो, एक प्लेट चिकन ललिपप। अब यो पनि सकाइदिन्छु म। खाएपछि त फेरि म बबाल खाइदिन्छु। भात त एक राइस कुकर खाइदिन्छु। कम्पिट गर्ने हो भने चाहिँ पछि सर्दैन। सुकुटी मिठो रहेछ। यो गोठको सुकुटी हो। कुनै कुनै चाहिँ सानो सानो पिसवाला चाहिँ क्रिस्पी पनि छ, अलिकति ठुलो पिस भएको चाहिँ मासु अलिकति चाम्रो, तर मलाई मनपर्छ। डल्ले खोर्सानी पनि छ, तर खाँदिनँ आज। अलरेडी यो नै पिरो रहेछ, अहिले पिरो भइसक्यो। फेरि म च्यालेन्जेसहरू पनि गर्छु, आउँछ चाँडै। आमामा, सबै खान चाहिँ गाह्रै हुँदैछ। ट्राई चाहिँ गर्छु, किनभने आज चाहिँ मैले अघि पनि आज मजाले खाने भनेर म बिहानदेखि खाएको खाइछु। आज अघि नै त्यो बेकरीबाट पनि टन्न मलाई मनपर्छ नि त, खाजा लिएर आएको थिएँ। त्यही 85बाट। त्यो खाएर म अलरेडी अगाएको थिएँ। फेरि यो डेजर्ट पनि खानुपर्छ। चाउमिन त पिरो पिरो रहेछ। सुकुटी चाहिँ मिठो लाग्यो, चाउमिन पनि मिठो हो, धेरै चिल्लो पनि छैन। मलाई यस्तो मनपर्छ। म फोन गरेर भने पनि बहिनी अलिक चिल्लो कम हाल्यो भनेर। मिठो छ, धेरै पछि खाएको आयो। दामी लाग्यो। यही खान मन थियो अनि खानु पायो। यस नेपाली भएपछि अरू कुरा जति खाए पनि आफ्नो नेपाली खानै बेस्ट हुने है। म नयाँ नयाँ ठाउँमा गएर ट्राई गरेर आउँछु, तर नेपाली खायो भने चाहिँ कस्तो चित्त बुझाए जस्तो लाग्छ कि। अरू खाँदा चाहिँ एकछिन खाएपछि ए बेकार खाएछु भने जस्तो हुन्छ नि, यसमा चाहिँ यो कोक पिरो चाउमिन मोमोसँग खाँदा फेरि अर्कै, यसको फेरि टेस्टै अर्को आउने, क्या आनन्द फिल हुने कि। यो मैले सबै सघाउन चाहिँ सक्थेँ, अहिले पनि सक्छु, तर म फोर्स गर्दिनँ, किनभने म भोलि बिहानै मेरो काम छ, इम्पोर्टेन्ट काम छ। त्यो फेरि पेट बिग्रियो भने गडबड हुन्छ। बाई the way, मेरो कुकिङ भिडियो पनि आउँछ है। मैले धेरै भयो नगरेको कुकिङ, नयाँ कुरा बनाएर राख्छु, त्यो पनि सरप्राइज हो। टन्न भयो, सकेन। म तपाईँहरूलाई मेरो अहिलेको अलिकति बडी पनि देखाइदिन्छु होइन। हेर्नुहोस्, हार्डवर्क भइरहेको छ है। सिक्स प्याक पनि फेरि आउन थालिसक्यो, आइरहेछ होइन। स्लो प्रोसेस हो, तर डेफिनेटली हार्डवर्क गरेपछि निक्लिन्छ। कन्सिस्टेन्सी हुनुपर्छ। मेरो ब्लगमा तपाईँले, मैले जहिले पनि भन्न आउँछु, यो चाहिँ अब नयाँ भ्युवर्सहरूको लागि हो। मेरो ब्लगमा नयाँ नयाँ खानेकुराहरू, नयाँ ठाउँमा गएर ट्राई गर्ने, हेल्थलाई पनि ध्यान दिने, खाना मिठो मिठो खाएर पनि ज्यान चाहिँ हेल्दी बस्ने होइन। यस्तो कुराहरूको लागि तपाईँहरूलाई त्यस्तो खाले कन्टेन्ट मनपर्छ भने मलाई फलो गर्नुहोस्। प्लस म म्युजिसियन पनि हो। तपाईँले पहिला पहिला मेरो, अहिले मैले फेरि म्युजिक पनि म अलिकति बिहाइन्ड भइरहेछ, किन सबै कुरा किपअप गर्नलाई एकैचोटि सकि पनि रहेको छैन होइन। तर ठिक छ, आफ्नो सेल्फ प्र्याक्टिस चाहिँ गरिरहेको छु। भिडियोहरू मैले बनाएको छैन। हुन त आजकल फेरि गीतहरू पनि आइरहेको छैन कि, लाइक पहिला पहिला त मुभीहरू पनि क्या आइरहन्थ्यो नि त, कहिले नेपाली आउँछ, कहिले हिन्दी आउँछ होइन, चलिरहेको हुन्छ, एउटा आउँछ चाहिँ अर्को आउँछ। अहिले त ड्याम अब एभ्रिथिङ चेन्ज भन्छ नि, त्यस्तै जमाना आयो होला क्या। अब आजकल मुभी हार्डली आउँछ, सबै युट्युबमा कन्टेन्ट बनाउनु थालेछ सबैजनाले। इभन त्यो बलिउडको हेर्नु न, यो हाम्रो एकता कपुरहरू, ए एकता कपुरले के अरे त्यो फराह खानहरू, त्यसपछि भारती त्यो हँसाउने, सबै युट्युबर। फेरि आजकल त फिल्म आयो भने पनि पहिला सुरुमा प्रमोसन गर्न युट्युबरहरू हुन्छ नि, धेरै धेरै सब्सक्राइबरहरू भएको, उनीहरूकोमा जान्छ होइन। इभन नेपालमा पनि त्यस्तै भइसक्यो। त्यही भएर म्यान तर ठिकै छ, गाना आएपछि त डेफिनेटली म बनाएर राखिहाल्छु। त्यही भएर मेरो कन्टेन्टहरू चाहिँ त्यस्तो खाले हो। तपाईँहरूले थाहा छैन भने चाहिँ अहिले मैले फेरि भनिदिइरहेको। अनि म ह्युस्टनमा बस्छु। ह्युस्टनको नयाँ नयाँ रेस्टुरेन्टहरू, राम्रो लागेको ठाउँहरू होइन, त्यसको भिडियोहरू मैले बनाइरहेको हुन्छु। मेरो तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ पहिला पहिला गरेको। Of course I love travelling, नयाँ नयाँ ठाउँ त जानु मन लाग्छ होइन। अनि प्लस आजकल मैले अलिकति चाहिँ नि गेट रेडी विथ मी भन्ने पनि गरिरहेको हुन्छु होइन, त्यो आउटफिटहरूको मलाई त्यो पनि एकदम सोख लाग्छ होइन, त्यही भएर गरिरहेको छु। राम्रै रेस्पोन्स पनि आइरहेछ होइन। तर अफकोर्स अब एउटा कुरामा फेरि म त जहिले पनि अनेस्टी कुरा भन्छु होइन, केटा मान्छेहरूलाई त स्पेसली धेरै केटा मान्छेहरूलाई त म देखेर होइन, अब भनौँ न म जस्तै अब मैले आफ्नो आफ्नो त कसैले पनि कति तारिफ गर्दैन, तर कस्तो भने आफूले आफूलाई फोकस गऱ्यो भने तपाईँलाई हेट गर्ने मान्छे त्यो, तर हेट गर्ने मान्छेहरू पनि धेरै हुन्छ होइन। तर त्योले मलाई केही बदरै गर्दैन होइन, त्यो त प्रिपेयर्ड हो। तपाईँहरूले जस्तो देख्नु भएको छ नि, जस्टिन बिबरलाई म एकदम मन पराउँछु। जस्टिन बिबर पनि is a good artist होइन। अब उसलाई चाहिँ नि हेट गर्ने, अब कति केटाहरूले उसलाई पहिला पहिला भर्खर भर्खर आउँदाखेरि उसले गीत गाउँदाखेरि के भन्थ्यो ए, त्यो त भनिरहेको हुन्छ नि होइन। आफूले आफ्नो टेक केयर गर्नुपर्छ। केटाहरू सबैजना बिजी हुन्छ केमा भन्दाखेरि कोही केटीको पछि लागेको छ, कोही चाहिँ नि जाँड रक्सी खानमा व्यस्त छन् होइन, कोही चाहिँ नि अब गाँजा धतुरोमा खान व्यस्त होला होइन। आफूले आफूलाई सेल्फ टेक केयर गर्न सकिरहेको छैन अनि अग्ली एस भइरहेको हुन्छन्। त्यस्तै मान्छेहरूलाई फेरि रिस उठ्ने हो कि, किनभने उसँग छैन नि त। यो कुरा धेरैले गर्न पनि सक्दैन, डिसिप्लिनमा बस्नुपर्छ यस्तो गर्नको लागि। त्यही भएर यो नेचुरल कुरा हो, मान्छेले हेट पनि गर्छ, तर that doesn't बदर, त्यसलाई चाहिँ बदर गर्नु हुँदैन। त्यो चाहिँ हामीलाई त्यो पनि कुरा चाहिँ कसले सिकाउँछ भन्दा यस्तो कुराहरू फेरि जिमले पनि सिकाउँछ क्या। मेन्टल हुन्छ नि, मेन्टल पनि स्ट्रङ, तपाईँको जिउ त स्ट्रङ भयो भयो, दिमाग पनि स्ट्रङ हुन्छ कि। कुनै पनि कुरा नचाहिने कुरा कसैले गर्छ भने त्यसको रियाक्टिभनेस हामीले देखाउनु हुँदैन क्या, त्यसलाई रियाक्टिभ हुनु हुँदैन, किनभने त्यसले भन्दैमा हुने होइन, मुखको अगाडि भन्न पनि सक्दैन होइन। त्यस्तै किबोर्डको पछाडि बसेर गर्ने त हो नि, फनी पनि लाग्छ होइन। तर त्यो कहिलेकाहीँ त्यो यो तर नेचुरल कुरा हो होइन, त्यो त्यही भएर मैले यसमा मकब्याङ पनि सेयर गरिदिन्छु। म त आफ्नो हुने कुरा र यो साँचो कुराहरू म भन्नलाई मलाई केही पनि डर पनि लाग्दैन। I am always prepared for that. आइरहेको हुन्छ के के कमेन्टहरू आउँछ, इन्स्टाग्राममा पनि कहिले कहिले आउँछ जस्तो होइन। अब त्यसलाई क्या पछि पो आएर थाहा भयो, पहिला पहिला त डिडी भनेर त खतरा खतरा मान्छे हो नि, जे भने you are money जस्तो जे भयो त्यसलाई कसरी लिने भन्ने कुरा म चाहिँ त्यसरी पछि ओ यसले मलाई आर्टिस्टसँग कम्पेयर गर्यो भनिदिन्छु होइन। फाट्टफुट्ट कहिले आउँछ नि त्यसो, त्यो टुच्चा हान्न खोजे हो, तर त्यसले मलाई केही असर पर्ने होइन क्या। आफ्नो प्रोग्रेस म कस्तो थिएँ, कहाँसम्म चेन्ज भइसकेँ त्यो मलाई थाहा छ, अझै कन्टिन्यू गर्छु। र यसरी नै म मेरो मोटिभेसन, मेरो इन्स्टाग्रामहरूमा तपाईँले जहिले पनि एक्सर्साइज गरिरहेको, आज के गर्नुभयो, म फोर्स गरेर आउँछु मान्छेलाई। फोर्स भन्नाले आफूले आफूलाई त गरेर राखिरहेको हुन्छु, तर अरूलाई पनि मैले के भन्छु, ए तपाईँहरूले गर्नुभयो त आज, गर्नुभएको छैन जानुहोस्। कतिजना मलाई थाहा छ होइन मोटिभेट हुन्छ होइन, कतिले त भन्दा पनि भन्दैन, त्यो भनिरहनु पनि पर्दैन, तर एटलिस्ट मैले गरेर पनि कोही मान्छे मोटिभेट हुन्छ भने that's a good thing, I am doing a good thing होइन। मैले कसैलाई हर्ट गरेको छैन, के गरेको छैन, मैले त झन् मान्छेहरूलाई ए आफ्नो स्वास्थ्यलाई पनि ध्यान दियो भन्ने कुराहरू गर्छु नि त। अनि अर्को कुरा मान्छेले भन्छ नि ए अनि त्यसपछि ए अब छैन अब खाइन्छ अनि मोटाइन्छ भने, किन तपाईँले एक्सर्साइज गरेर दुःख गर्नुभयो भने त तपाईँले भेराइटी खाए पनि खै म त्यत्रो भेराइटी खान्छु, I go every week, I go to different places to eat होइन। त्यो भनेको एउटा डिसिप्लिन हो कि हरेक कुराको चाहिँ तपाईँले चाहिँ नि ब्यालेन्स भन्ने हुन्छ नि, त्यो हुनुपर्छ कि। अनि बल्ल चाहिँ नि त्यसलाई कन्टिन्यू गर्दै गएपछि चाहिँ नि त्यसले तपाईँलाई त्यसको तपाईँले राम्रो फिडब्याक पाउनुहुन्छ। तर एकछिन गर्ने, त्यसपछि फेरि छाड्ने, अनि त्यसपछि फेरि अरू कुरा आज ल ए आज यहाँ चाहिँ डिस्ट्र्याक्सन, मैले भने नि एउटा मेरो पहिलाको भिडियोमा पनि मैले भनेको थिएँ, टु मच डिस्ट्र्याक्सन, डिस्ट्र्याक्सनमा फस्नु हुँदैन। पहिला आफ्नो प्रायोरिटी के हो त्यो कुरालाई चाहिँ जहिले पनि नम्बर वान प्रायोरिटी, आफ्नो प्रायोरिटी के हो त्यसलाई चाहिँ पहिला सुरुमा त्यो कमिट गरेको कुरामा चाहिँ तपाईँ पहिला सुरुमा लागि पर्नुपर्छ। Then rest of the thing comes. First is yourself. ल यो भन्दै आजको म यसरी नै मकब्याङ म यहीँ अब सकाउँछु होइन। मजा आयो, नेपाली खाना खायो, चित्त पनि बुझ्यो। अब जस्तो अब मेरो फेरि म ब्याक टु भोलिदेखि डिसिप्लिनमा हुन्छ होइन। अनि त्यही पछि I am going to, that's my priority होइन। अनि यता आज मैले खाएँ, ओह मम्मीलाई भर्खरै उता पछाडि टिभीमा देखिरहेको छु यो हाम्रो पुरानो ब्लगको। अनि त्यही हो, अघि मम्मीसँग पनि एकछिन कुरा भएको थियो, मम्मी पनि लकी फिल गर्नुहुन्छ। अस्ति यो के भएको थियो नि, यो कता यो पानीमा चाहिँ नि बाथ लिन जाने इन्डियामा हुन्छ नि, मम्मी पनि जानुभयो, साथीहरूसँग जानुभएको थियो होइन। त्यही भएर अघि कुरा पनि भएको थियो त्यसको पनि, पछि फेरि मम्मीसँग कुरा गर्छु। अनि म त जान पाएन, जान चाहिँ मन थियो मलाई पनि। ठिकै छ, कुनै दिन अब अर्को पालि कहिले जो, तर यो चाहिँ योवाला फेरि यो के भन्छ यसलाई महाकुम्भ हो नि त, त्यही भएर फेरि कति वर्षपछि आउँछ कि। अब म त नेक्स्ट टाइम त म पनि बाँचेको पनि हुँदैन होला। तर त्यही भएर त्यहाँ जानु जो जो पुगेको छ, they are very blessed, they are very lucky, राम्रो कुरा हो होइन। अब हामी चाहिँ अब म चाहिँ जान पाएन, अब ठिकै छ। मम्मी जानुभयो, मम्मीले नै पूजा गरिदिनु भयो, that's a good thing. अनि म त फेरि खान थालिरहेको रहेछु बिर्सेर, अन्त टन्न भइसक्यो म। एनिवेज, आजको त्यति साह्रो त्यस्तो धेरै खानाको भेराइटी पनि त्यस्तो थिएन, तर ठिकै हो होइन। चिकन ललिपप, मोमो, चाउमिन, यही खानु मन थियो, सुकुटी चाउमिन। खानाको चाहिँ सबै मिठो थियो होइन। मोमो चाहिँ अलिकति मलाई यो सुप चाहिँ अलिकति यो चाहिँ नि अलिक चिसो भएर पनि खासै त्यो अलिकति चिसो भएर चाहिँ सुप तातो तातो, मोमो तातो थियो तर यो सुप पनि अलिकति तातो भइदिए मिठो हुन्थ्यो होइन, झोलवाला। तर अलिकति चिसोवाला झोल रहेछ, ठिकै थियो। यसलाई पनि म त्यस्तो साह्रो म 7.5 आउट अफ 10 दिन्छु, किनभने मैले धेरै मिठो मोमोहरू खान्छु होइन। अनि यो चाउमिन, सुकुटी चाउमिन चाहिँ चिल्लो कम भएको कारणले यसलाई चाहिँ म 9 दिन्छु होइन।
किनभने लास्ट टाइम मैले यो चाउमिन खाँदाखेरि चाहिँ एकदमै धेरै चिल्लो थियो, आज छैन। अनि सुकुटी पनि गुड एमाउन्ट अफ सुकुटी हालिदिएको हो होइन, मलाई चित्त बुझ्यो होइन। अनि चिकन ललिपप मिठो थियो, एकदम मिठो थियो, अलिकति क्रन्ची थिएन, एउटा फर्स्टको सानोवाला पिस मात्रै थियो, अरूमा चाहिँ क्रन्ची थिएन। तर ओभरअल यसलाई पनि म 9 आउट अफ 10 दिन्छु, गुड। त्यति भन्दै I will be back with my other video. Keep loving me, keep supporting me. Subscribe गर्नुभएको छैन भने गर्नुहोस्। Good night guys.